डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, यो चुनावको विषयले राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि प्रतिपक्षीदेखि सबै दलहरूमा र निकायहरूमा एउटा खालको चर्चा पैदा गरेको छ। सत्तासीन पार्टीभित्र पनि दुई तीन खालका विचारहरू आइराखेका छन् भने निर्वाचनकै विषयमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई हस्तक्षेपकारी सुझाव दिन्, निर्देशनात्मक सुझाव दिन् समयमा हुनुपर्छ भन्ने खालको कुरा उठ्यो भन्ने विषयहरू आइराखेका छन्। के भन्नुहुन्छ यो चुनावका बारेमा? यति धेरै बहस किन भइरहेछ? अब पूर्व आयुक्तहरूले पनि विज्ञप्ति जारी गरेका छन् यही विषयलाई लिएर। यो चुनाव हुने र नहुने बिचमा यत्रो बवन्डर किन भइरहेछ? संविधानले निर्दिष्ट गरेका विषयमा संविधान र कानुन अनुरूप जानलाई पनि यत्रो बवन्डर सिर्जना गर्नुपर्ने, यत्रो बहस र कोकोहोलो गर्नुपर्ने के कारण छ? के भन्नुहुन्छ यो विषय?
यो त आफ्नो अनुकूल मात्रै निर्वाचन गराउने भन्ने यिनीहरूको मनसाय रहिआएको छ विगत समयदेखि नै। अहिलेको यो परमादेशी ग्याङलाई चाहिँ अहिले निर्वाचनमा गइयो भनेदेखि आफ्नो अनुकूल हुँदैन भन्ने बोधले गर्दा उनीहरू यो मिति छल्नेपट्टि छन्। त्यसपछि यो रडाको हामीले सुन्नु परिरहेछ। यसको कुनै अर्थ छैन, किनभने यिनीहरू नै वास्तविक प्रतिगामी हुन्। केपी ओलीमाथि चाहिँ दोषारोपण मात्रै भएको भन्ने मेरो रिमार्क थियो। अब यहाँका कमैयाले त्यो कुरा मानेनन्, अब खान्छन् खुदो यिनीहरूले।
प्रचण्डको ओलीपथको यात्रामा प्रचण्ड, यस्ता खालका चर्चाहरू पनि उठेका छन्। त्यस्तै भयो विषय कालान्तरमा।
अब चर्चाको के अर्थ हुन्छ र? महत्त्वपूर्ण कुरा चाहिँ त्योलाई रोक्न सार्थक प्रयास भयो कि भएन भन्ने कुराको मात्रै अर्थ हुन्छ। अब हामीले सबैले न्याय गर्नु पर्यो नि। हामीले ओलीमाथि प्रतिगामीको आरोप होइन, जे ओलीबाट गल्ती भएको छ त्यो हदमा मात्रै आरोपित गरौँ न भन्दा साथीहरू मानेनन्। अब अहिले उहाँहरू रोएर लाचार भएर या त नबोल्ने या त टाङमुनि पुछार लुकाउने गर्दैछन्। अब यस्ता खालका प्रवृत्तिहरूले त तात्विक फरक पार्दैन, किनभने यिनीहरूको त नियत झल्किसक्यो, यिनीहरू के चाहन्छन् भन्ने कुरा त बाहिर आइसक्यो। अब यिनीहरूले जे भने पनि नभने पनि यिनीहरू के मान्छेहरू छन् भन्ने कुरा पनि फेरि नाङ्ग्यो। अनि यसबाट ओलीलाई बाहेक कसलाई फाइदा भयो त? मेरो भनाइ यति मात्रै हो। मेरो त लिनु दिनु भयो भने यिनैसँग हुन्छ बरु, किन लाइक माइन्डेड साथी छन्, अलिकति ओलीको जत्रो बेइमानी गरिहालेको यिनीहरूले छैन। तर यिनीहरूको छेउमा उभिनलाई किन व्यवधान भयो भनेदेखि ओलीसँग भएका प्रेम आले टाइपका बदनाम मान्छेहरू त फेरि यिनीहरूसँगै भए। ओलीको समूहमा त्यो बकबक गर्ने गोकुल बाँसकोटा, कृष्ण गोपाल जस्ताहरू त फेरि प्रेम आलेको रूपमा यहीँ आइपुगे। त्यसपछि हामीलाई एकदम गाह्रो भयो नि।
भनेपछि ओलीभन्दा सक्षम, योग्य र इमान्दार छौँ भनेर पुष्टि गर्न सकेनन् यिनीहरूले।
त्यो त सम्भावनै थिएन, त्यो उनीहरूको बाटो नै होइन, किन त्यो उनीहरूको कुण्ठा, द्वेष, असहिष्णुता मात्रै थियो। त्यति माथि त बहस गर्ने अवस्थै छैन, केही नै छैन। खालि म के भन्थेँ भने जे आरोप केपी ओलीमाथि लगाइयो त्यो आफै सही थिएन। केपी ओली प्रतिगामी थिएनन्, उनी स्वेच्छाचारी, दम्बी, अहङ्कारी र अराजक मात्रै थिए। अदालतको अवज्ञा गरेका थिए उनले। त्यहाँ मात्रै हामीले केन्द्रित भएको भए अहिले क्रान्तिको कुरा गरिरहनु पर्ने थिएन नि। अब अहिले उनलाई प्रतिगामी भने, आफूलाई अग्रगामी भने, यो हरकतले को प्रतिगामी देखियो त? न यिनीहरू प्रतिगामी हुन्, न उनीहरू प्रतिगामी हुन्। यी दुवै स्वार्थी हुन्, सत्ताखोर हुन्। सत्ताका लागि, पद प्रतिष्ठाको लागि, स्वास्नी छोरी बुहारीको लागि राजनीति गर्नेहरू कहिले नेता हुन सक्दैनथे। काठका तस्करहरू, जङ्गलका ठेकेदारहरू, मेन पावरका दलालीहरू, जग्गा दलालीहरू कसरी नेता हुन सक्छन् भनेको?
ठिक छ, यिनीहरूलाई नेता बनाउने र यिनीहरूलाई त्यो ठाउँमा पुगेर सुविधा भोग गर्न दिने बाटो भनेको निर्वाचनले नै हो, निर्वाचनले नै गरेको हो। त्यसो हुँदाखेरि अब फेरि पनि निर्वाचनको चर्चा छ। निर्वाचनले दिएका यी म्यान्डेटहरूलाई यसरी आफ्नो भोगविलासमा बदल्न सफल भएका हुन्, पदीय दुरुपयोग गरेका हुन्, तर पुगेका त फेरि प्रक्रिया त निर्वाचनकै छ। अहिले निर्वाचनको चर्चा छ। नेपाली राजनीतिको इतिहासमा निर्वाचनको चरित्र कस्तो छ? निर्वाचनका कस्ता खालका चरित्रहरू विकास भएका छन्? निर्वाचनबारे यो बताइदिनुहोस् त, अलिकति निर्वाचनको समीक्षा गरौँ।
अब निर्वाचनमै हेर्ने हो भने त 4 सालदेखि नेपालमा निर्वाचनको श्रृङ्खला सुरु हुन्छ। राणैकालदेखि स्थानीय तहको निर्वाचनको सानातिना झाँकीहरू देखिन्छन् र ती सबै निर्वाचनमा चाहिँ प्रजातन्त्र पक्षधरको नै विजय हुने यस्तो देखिन्छ। त्यसपछि 10 सालमा स्थानीय निर्वाचन भयो नगरपालिकाहरूको, मुख्यतः काठमाडौँको। त्यसपछि 14 सालमा भयो। 10 सालमा काङ्ग्रेसको अहिले जुन यो परमादेशीको जुन हरकत हो अथवा विगतमा केपी ओलीको जस्तो खालको हरकत हो, त्यस्तै खालको हरकत चाहिँ काङ्ग्रेस वालाको, चाहे त्यो मातृका नेतृत्व काङ्ग्रेस भनौँ, बीपी नेतृत्व काङ्ग्रेस भनौँ, त्यस्तो खालको हरकत देखिँदा काठमाडौँका जनताले चाहिँ कम्युनिस्ट पार्टीमाथि त प्रतिबन्ध थियो, काठमाडौँका जनताले चाहिँ अत्यधिक बहुमतबाट नगरपालिकामा वामपन्थीलाई जिताए। त्यसपछिको स्थानमा चाहिँ प्रजा परिषद आयो, किनभने नेपालको राजनीतिमा सबभन्दा क्रान्तिकारी छवि त्यो बेलासम्म प्रजा परिषदको थियो। 14 सालमा स्थानीय निर्वाचन हुँदा नहुँदा टङ्कप्रसाद आचार्यले पनि आफ्नो त्यो छवि गुमाए। दरबारको चक्कर काट्ने भन्ने छवि मात्रै उनको देखा परिसकेपछि त्यो निर्वाचनमा फेरि काङ्ग्रेसको अग्रता भयो, किनभने दरबारले चाहिँ प्रजा परिषद, कम्युनिस्ट अरूहरूलाई चाहिँ प्रयोग गरेर काङ्ग्रेसलाई मात्रै दपेटा दिने नीति लिँदो रहेछ भन्ने कुरा चाहिँ जनताले देखे, बुझे। त्यसपछि त्यो निर्वाचनमा काङ्ग्रेसको अग्रता भयो। अब त्यसपछि 15 सालमा आम निर्वाचन भयो, काङ्ग्रेसको 2/3 आयो। अब त्यो सहन नसकेर राजा महेन्द्रले 70 साल पुस 1 गते गराए। अब त्यसपछि त पञ्चायतको निर्वाचन भयो। पञ्चायतले एउटा नियन्त्रित प्रजातन्त्र भन्ने त्यसको एउटा संस्कार थियो। दरबारले जसलाई जसलाई इसारा गर्यो, प्रशासनिक संयन्त्रलाई त्यो इसारा जान्थ्यो, त्यो अनुसार उनीहरू को जित्ने को हार्ने भन्ने कुरा हुन्थ्यो। हुँदाहुँदै पनि सूर्यबहादुर थापालाई चाहिँ किनारा लाउन सकिँदैन थियो, चाहन्थे किनारा लाउन सक्दैनथे। तर यहाँ राष्ट्रिय पञ्चायतमा आएपछि फेरि त्यहाँ पनि दरबारको चर्को हस्तक्षेप हुन्थ्यो। त्यही बुझेर अहिले कमल थापाले म माथि पनि त्यस्तो खालको भयो भन्ने एउटा अत्तो थापेको त्यही कारण, किन उनलाई थाहा छ कसरी पटक पटक उनी त्यो दरबार प्रयोग गरेर, दरबारका पुलिस सेना प्रयोग गरेर कसरी म माननीय भई टोपल्ने मन्त्री भएँ भन्ने राम्रोसँग थाहा थियो नि त कमल थापालाई। त्यसपछि उनलाई के लाग्यो भने अहिले पनि दरबारै छ, यो पनि त एउटा चुनावै हो जहाँ कमल थापा पछारिएका छन्, राजेन्द्र लिङ्गदेनको अग्रता भएको छ। अब अरू निर्वाचनहरूमा जस्तो यो जुन यो बहुदलवाला निर्वाचनमा 47 सालमा बहुदल पुनर्स्थापना भएपछिको पहिलो निर्वाचनमा अप्रत्याशित रूपमा वामपन्थीको वर्चस्व आए पनि बहुमत नेपाली काङ्ग्रेसकै भयो। तर भित्रभित्र गिरिजाले अन्तर्घात गरेर कृष्णप्रसाद भट्टराईलाई चाहिँ तलैबाट अप्रासङ्गिक गरेर हराइदिए। अब त्यति मात्रै भएन, गिरिजाले मुलुकलाई मध्यावधिमा ठेले। गिरिजाले नै गराएको निर्वाचनमा वामपन्थीको विजय बन्यो। 51 सालमा एमालेको सबभन्दा ठुलो दलको अल्पमतको सरकार बन्यो। उतार चढाव हुँदै गए, मध्यावधिको चक्कर जारी रह्यो अनि शेरबहादुरको उदय हुन थाल्यो नेपाली काङ्ग्रेसमा। मनमोहनले मध्यावधिमा मुलुकलाई धकेलेपछि अदालतले नो भनिदियो। अदालतले नो भनिदिइसकेपछि स्वत शेरबहादुर प्रधानमन्त्री हुन आए। त्यहाँ पनि एउटा धन्यवादको प्रस्ताव थियो हाउसमा। गिरिजाले दुईजनालाई चाहिँ अनुपस्थित गराएर, आफ्नै दुईजना सांसदलाई अनुपस्थित गराएर शेरबहादुरलाई पनि वाङ खाइदिए। शेरबहादुरले वाङ खाएपछि अनि फेरि त्यहाँ पूर्व पञ्चहरूको आलो पालो प्रधानमन्त्री हुने गोल चक्कर सुरु भयो। कहिले चन्द कहिले थापा, यस्तो भयो। नेपालको राजनीतिक अस्थिरता जारी रह्यो। बिचमा माओवादीहरूको उदय भयो, सारा कुराहरू भए। अन्ततः 64मा पहिलो संविधान सभाको निर्वाचन गिरिजाले नै गराए पनि त्यहाँ पनि गिरिजाले वाङ खाए र माओवादीको अग्रता भयो। पहिलो संविधान सभामा माओवादीको अग्रता भए पनि माओवादी पनि काङ्ग्रेस एमाले जस्तै धुन्धुकारी सिद्ध भएपछि नेपाली जनताले यो सानो धुन्धुकारी भन्दा त ठुलो धुन्धुकारीलाई नै किन नजिताउने भनेर दोस्रो संविधान सभामा फेरि माओवादीलाई वाङ खाइदिए, काङ्ग्रेस र एमालेलाई अगाडि ल्याएपछि 72को संविधान बन्यो। त्यसपछि त भाइको आँखामै घटेका घटनाहरू हुन्।
हामी देखिरहेछौँ। एउटा कुरा
डाक्टर साहब, यो भयो एउटा घटनाको श्रृङ्खला। तपाईँले जे बताउनु भयो निर्वाचनका उतार चढाव र घटनाका श्रृङ्खलाहरू र निर्वाचनका चरणहरूलाई तपाईँले बताउनु भयो। तर यसभित्रका खेलखाल ठेलठाल र चलखेलहरूका बारेमा चाहिँ के कारणले ती घटनाक्रमहरू त्यसबेला भएका थिए र आज किन यो घटनाक्रम देखिएको छ निर्वाचनको सवालमा, मध्यावधिको सवालमा पटक पटक यी घटनाक्रमभित्रका अन्तर्य के हुन् भन्ने कुरा पनि अलिकति केलाइदिनु।
होइन, अब त्यो त मिल्दैनन्, होइन मिल्दैनन्, होइन त मिल्दैनन्।
ती अन्तर्य मिल्छन् कि मिल्दैनन् आज र हिजो, हिजो र आज, मैले त्यो भन्न खोजेको डाक्टर साहब।
किनभने मध्यावधिमा उनले सिधै मध्यावधिमा धकेलिदिएको थियो। यस्तो बहस विषय बहसमै नआई गिर्जाले धकेलिदिए, किनभने मध्यावधि चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार भन्ने 47 सालको संविधानको र संसारभरिका संविधानहरूको मर्म पनि हो त्यो। मध्यावधि प्रधानमन्त्रीको विशेषाधिकार, दुई अवस्थामा उसले त्यो गर्छ। एक, असहयोग भयो भने दलभित्रै असहयोग, प्रतिपक्षबाट असहयोग। दुई, म मध्यावधिमा जान्छु, जनतासँग सोध्छु, उनीहरूलाई चाहिँ मेरो नीतिको बारेमा के भन्नुपर्ने रहेछ, म परीक्षामा बस्छु भन्ने हिसाबले प्रधानमन्त्रीलाई त्यो विशेष अधिकार दिइएको। तर यिनीहरूले यति मध्यावधिको नाममा राजनीतिलाई गिजोले आफैलाई लाज भएर अहिलेको संविधानमा त्यो प्रोभिजन नै राखेनन्। यो हिसाबले केपीलाई यो अधिकारै थिएन। त्यसको अतिरिक्त भन्नु पऱ्यो, उनले चाहिँ मुलुकलाई मध्यावधिमा धकेल दिएपछि परमादेशको कुरा आयो, मिलिरहेको छैन नि त श्रृङ्खला। अब अहिले चाहिँ यी दुइटै कुराभन्दा पनि विकृत तरिकाले सोच्दैछन् यी परमादेशीहरू चाहिँ। फेरि
अझै विकृत चाहिँ के छ यसमा?
यसमा अझै विकृत के छ भने यसरी सोच्ने ठाउँ नै छैन त्यहाँ। यो चाहिँ 2 महिना अगाडि नै नोटिस जारी गर्नुपर्छ निर्वाचन सम्बन्धमा।
जसरी मध्यावधि सोच्ने अवस्था ओलीलाई थिएन, ओलीलाई पनि थिएन, उनले गरे, अब यिनीहरूलाई पनि छैन, यी पनि गर्दैछन्।
यहाँ त्यो छैन, त्यो त उनले सोच्ने पटक्कै
फरक के भयो त ओली र यिनीहरूमा?
होइन। यो अझ खराब भयो, किनभने त्यसमा त उनले संविधान बाद लगाए, यो प्रधानमन्त्रीको विशेष अधिकार हो भने जनतामा जान्छु जाँदैछु इत्यादि भने।
जनतामा जाने कुरा थियो
यिनीहरूले त यस्तो अपव्याख्या गरे कि 6 महिनाभित्रमा गर्ने कुरा हो र ऐनसँग बाजेको भन्थे। अब गगन थापाले नै के भन्यो भने यो त हाम्रो असक्षमता हो, किनभने यो दुइटै हामीले बनाएको कुरामा विरोधाभास भयो भन्नु त आफ्नो असक्षमतामा हस्ताक्षर गर्ने कुरा हो, यो हुनै सक्दैन। यो जानी बुझी सुविचारित हामीले गरेको र यो कमजोरी यसमा छैन, निर्वाचनमा किन्तु परन्तुको कुनै गुन्जाइस छैन भनिसके गगन थापाले नै। अब भनेपछि त परमादेशीभित्र पनि अब अहिले गगन थापा केपीको विरोध गर्न छोडिसके नि त, बुझे कि केपीभन्दा यी फटाहा छन् भन्ने कुरा त। गगन थापा त अलिकति युवा हो, भोलि राष्ट्रको नेतृत्वको कुरा पनि छ। गगन थापा त विमलेन्द्र निधि र प्रकाशमान त होइन जस्तो देखिन्छ अहिलेसम्मको अनुमानले। र उनले भनिसके कि जुन हरेक ठाउँमा उनीहरू हरेक पासा यिनीहरूको असफल भयो, चौका हान्ने पनि असफल भयो, छक्का हान्ने पनि असफल भयो यिनीहरूको। चौका हान्छन् ऐन र संविधान बाज्यो भन्छन्, मिल्दैन। छक्का हान्छन् 6 महिनाभित्रमा भन्ने भयो भन्छन्, त्यहाँ पनि मिल्दैन। अब यिनीहरू चाहिँ त्योभन्दा दुराशय देखियो कि देखिएन? अब यो केपी ओलीलाई प्रतिगामी भनेर सुकेको चाक हल्लाएर चाहिँ बालुवाटारमा भाषण गर्नेहरू पो कहाँ गए? म तिनीहरूको खोजी गरिरहेको छु अहिले।
होइन। यी त शेरबहादुरको सरकार बनेकै छ, आफ्नो लाइन हो, चुप लाएर बसेका छन् डाक्टर साहब, यो त क्लियरै छ। आफ्नो लाइनको सरकार बनेको हुनाले, चाकर लाउनेहरूको पनि लाइनको सरकार बनेको हुनाले उनीहरू मौन छन् भन्ने कुरा घाम जत्तिकै सत्य छ।
अनि काल पनि गाह्रो लाउन पाइयो त मान्छेमाथि।
अब पहाडी साडी सबै दुला पसे यसबेला, यो पनि जगजाहेर छ। यतातिर नजाउँ, यो अर्को आन्दोलनको विषय बन्छ। म डाक्टर साहबलाई यता अर्को विषयमै जोड्न चाहन्छु। जसरी संवैधानिक प्रश्न उठेको छ निर्वाचनका सवालमा अहिले, के विगतका 4 सालदेखि 10 सालका संविधान, 46 सालको संविधान 17 साल हुँदै आजसम्म आउँदाखेरि हिजोका निर्वाचनहरूमा पनि यस्तै संवैधानिक प्रश्नहरू उठेका थिए या पटक पटक जे गरे पनि संविधानमाथि प्रश्न उठ्ने, यहाँ चाहिँ जस्तो परिस्थितिमा पनि संविधानमै गएर विषय ठोकिने खालको जो प्रश्न उठाइएको छ संविधानमाथि, त्यस्तै प्रश्नहरू उठेका थिए विगतमा संविधानमाथि, संविधानका श्रृङ्खलाहरूमा।
एउटामा चाहिँ मिल्छ, यो एउटा घटनामा चाहिँ यो ठ्याक्कै मिल्छ। त्यो के भने अन्तरिम संविधानलाई यसरी नै गिजोलेर समयमै संविधान सभाको निर्वाचन गराउनु पर्ने यस्तै बिङ्गा हालेर राजा महेन्द्रले चाहिँ संविधान सभाको निर्वाचन नै टालेका थिए। एउटामा चाहिँ यो ठ्याक्कै मिल्छ। त्यस कारण मैले भने यी तत्त्वहरू चाहिँ प्रतिगामी हुन् है भाइ हो नेपाल
होइन, त्यो टाल्नुको औचित्य पुष्टि गरेका थिए महेन्द्रले, यहाँ पुष्टि भयो त?
होइन। त्यहाँ पनि त्यो त पुष्टि भएन, किन संविधान सभा त दिन्छु भनेकै थियो राजाले। संविधान सभा के हुन्थ्यो र? संविधान सभामा जानु, यिनीहरूले चाहिँ जे भने पनि राजतन्त्रसम्म जाने कुरा हुन्छ यहाँ भनेर बबन्डर गर्थे। राजतन्त्र फाल्ने कुरा त 64 सालसम्म मान्छेले सोचेकै थिएन। कहाँ राजतन्त्र जान्थ्यो नेपालमा? जाँदैन थियो नि त। संविधान सभालाई अनावश्यक टाल्ने यो हेतु राजा महेन्द्रले गरेकै हो र त्यो औचित्य सिद्ध भएको छैन। खालि मैले के भने 17 सालमा जुन उनले टेक ओभर गरेका छन्, निरङ्कुशताको औचित्य सिद्ध नभए पनि त्यो निरङ्कुशतालाई राष्ट्र निर्माणमा प्रयोग गर्ने हकमा चाहिँ महेन्द्रको औचित्य सिद्ध भएको छ। तर हामीले चाहिँ जे भनेर जनयुद्ध लडेका हौँ र जे भनेर लोकतन्त्र ल्याएका हौँ त्यसको चाहिँ औचित्य सिद्ध भएको छैन।
यो पटक पटक प्रश्न उठेको छ नि, जुन संवैधानिक प्रश्न। अहिले यो हरेक कुरामा प्रश्न लगेर अदालतमा, न्यायालयमा, संविधानमा लाई गिजोल्ने ढङ्गले जसरी पनि यो व्यवस्था र संविधान असफल छ, अयोग्य छ भन्ने हिसाबले तर्क जसरी उठिराखेको छ र त्यस्तो वातावरण सत्तापक्ष, प्रतिपक्ष या यो व्यवस्था नमान्नेहरू सबैले उठाइराखेको स्थिति छ भनेपछि अब यसको भविष्य के भन्ने प्रश्न चाहिँ निरन्तर मानिसहरू गरिरहने र यो काम दिँदैन कि क्या भन्ने ठाउँमा नागरिकलाई पनि पुर्याउने यस्ता खालका क्रियाकलापहरू भइराखेका छन्। के भन्नुहुन्छ यो विषयमा
त्यसमा म के भन्छु भने त्यो सत्य हो, तर त्यसलाई प्रतिस्थापन गर्ने केले भन्नेले मात्रै अड्केको त पहिले भनिसकेँ मैले। ल यो भएन, यो संविधान पनि भएन, यो नेतृत्व पनि भएन, केही पनि भएन। कुन संविधान को नेतो हुन्छ त फेरि त्यहाँ? त्यस कारण मैले भने एउटा इमरान खान यो देशको आवश्यकता हो। खोइ त इमरान खान भनेको नि अहिले। त्यस कारण यो जुन कुरा अहिले भाइले उठाइरहेछ यो फेरि एकपल्ट मुलुकलाई अराजकतातिर लैजाने कुरा हो। हिजो पो राजा थियो, पुस 1 गते भयो, हिजो पो राजा थियो, माघ 19 भयो, अनि अहिले के हुन्छ त त्यहाँ? खालि एउटा सेना भन्ने त्यहाँ छ। अब ऊ जागिरमै अल्मलिएको छ, त्यहाँभन्दा परतिर उसले सोचेकै छैन। अस्ति एकजना जर्नेल हजुर मलाई त बर्बाद गर्यो भनेर पुगेको थियो अरे शेरबहादुर भए ठाउँमा, जागिरे क्विट भयो, ऊ त्यहाँ छ। अनि खोइ त विकल्प भनेको नि यहाँ।
डाक्टर साहब? यही हो अहिलेको सङ्कट भन्ने कुरा डाक्टर साहबले देखाइदिनु भएको छ। यो एउटा पाटो हो। यो प्रवृत्तिको अर्को पाटो म डाक्टर साहबलाई अलिकति जोड्न चाहन्छु। यो दरबारको चक्कर काट्ने पाटो, सूर्यबहादुर थापाले पनि त्यही चक्कर काटे, कमल थापाले पनि त्यही काटे, त्योभन्दा अगाडिका अन्य लोकेन्द्र बहादुरहरू अरू अरूले पनि काट्दै आएका हुन्। केशरजङलाई पनि त्यस्तै भने, केआई सिंहको कुरा पनि त्यस्तै आयो। अब सबै कुरालाई हेर्दाखेरि यो दरबारका चक्कर काट्नेहरू चाहिँ सबै धराशायी भए। राधाकृष्ण मैनाली, देवी ओझा, मणि लामादेखि कमल थापा र केशरजङ रायमाझीसम्मको चक्कर काट्नेहरूको इतिहास हेर्ने हो भने कस्तो खालको प्रवृत्तिको समीक्षा गर्न सकिन्छ बताउनुहोस् त। अहिले पनि चक्कर काट्ने काम त जारी छ, दरबार हुँदा नहुँदा पनि राजा वरिपरि राजा राजा आऊ देश बचाऊ, कोनि के आऊ कोनि के गर, यस्ता खालका धन्दा त फेरि चलिराखेकै छन्। यो चक्कर काट्ने प्रवृत्तिको श्रृङ्खलालाई पनि समीक्षा गरौँ न डाक्टर साहब।
जसले सङ्गठित रूपमा चक्कर काट्यो उनीहरूले या त लामो समयसम्म त्यो गोल चक्करको अन्धकार ढाकिरहन सफल भए सङ्गठित रूपमा गर्नेहरू, होइन भने उनीहरूले त्यो चक्करलाई चाहिँ पचाइदिए। केशरजङ रायमाझीले लामो समयसम्म त्यो चक्कर काटे, किन? सङ्गठित रूपमा उनी त्यो कुरा गर्थे। भर्खरै त्यो चन्द्रदेव जोशीको किताबको हामीले त्यहाँ समीक्षा गऱ्यौँ, डाक्टर रामवरण यादव र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बसेर। त्यो किताब चाहिँ यही मैले भनेको कुराको समष्टि हो। यता शेरबहादुरले त्योभन्दा खराब हरकत गरे, तर शेरबहादुर अहिले सबभन्दा अग्रगामी भनेर प्रचण्डले नै टिको लगाइदिए। व्यक्तिगत रूपमा जो गयो उनीहरू सिद्धिए। देवीको त्यही हो, आरकेको त्यही हो, मणिको पनि त्यही हो बिचरा। त्यस कारण अपराध सङ्गठित रूपमा गऱ्यो भने गरेको गरे हुँदो रहेछ, त्यो राजनीति भएको।
त्यो राजनीति भइहाल्ने।
व्यक्तिगत रूपमा गऱ्यो भने समाप्त हुँदो रहेछ भन्ने चाहिँ शिक्षा यो दरबारको चक्करले देखाउँछ। अब को कति बुझ्छ त्यो चाहिँ मैले घोटेर प्याउन सक्दिनँ।
ठिकै छ डाक्टर साहब। एउटा रोचक पक्ष नि, त्यही दरबारको चक्कर काट्ने सधैँभरि राजा राज संस्था र त्यही सेक्तापबाट अगाडि बढेका सूर्यबहादुर थापा कसरी गणतन्त्रवादी भए, तिनका छोरा कसरी नेपाली काङ्ग्रेसका नेता भए, यो कस्तो प्रवृत्ति हो एउटा बताइदिनुहोस् त।
होइन, त्यो त अब
मैले खालि उदाहरण मात्रै दिएको, यस्ता प्रवृत्ति त अरू थुप्रै छन्, तर अहिलेको ज्वलन्त ताजा उदाहरण चाहिँ यही हुनसक्छ भनेर मैले नामै लिएर डाक्टर साहबलाई सोधेँ।
होइन, त्यो त नेपालका जो राजनीतिज्ञहरू छन् उनीहरू राजनीतिज्ञ होइनन्, उनीहरू चाहिँ राजनीतिक व्यवसायीहरू हुन्। फलस्वरूप हिजो तस्करी गर्थे उनीहरू, कालाबजारी गर्थे, जग्गा दलेको काम गर्थे, त्यसको अकुत सम्पत्ति लिएर आएर ठ्याक्कै उनीहरू या त नेकपा होइन भने काङ्ग्रेस प्रवेश गरे अथवा स्वतन्त्र पार्टीको निर्माण गरेर अनि उनीहरूले त्यो व्यवसाय र यो व्यवसायलाई फ्युजन गरेर भन्नुभयो अझ हाइब्रिडको र राजनीतिक अपसंस्कार त्यहाँ लिएर आए। राम्रा राम्रो आज बिचरा घनश्याम त अप्रासङ्गिक भइसके, योगेश भट्टराई आछु आछु भइसक्यो, भीम आचार्य हिलामा पछारिसके। जनताको जनताको भन्दा भन्दै पनि द्वारिकालाल चौधरी पनि छटपटाइरहेको सायद अब अन्तिम सास उनी फेर्दैछन् कि भने जस्तो अहिले देखा पर्दैछ। खोइ त उनी मुखर ढङ्गले आइरहेको थिए, त्यो पनि भएन। अब भीम आचार्यले माधव नेपालको बाटो छोडे, तै पनि भएन। अष्टलक्ष्मी शाक्यहरू यो अवस्थामा पुगिराखेको हामी देख्छौँ। जब राजनीति र गलत व्यवसायलाई फ्युजन गराउन सकिँदैन भने, मैले भने जस्तो अघिको सङ्गठित तरिकाले गोलचक्कर लाउन सकिँदैन भने एकदम गाह्रो। अब अहिले पनि मेटमणिले भनेकै छ, मैले पोको बुझाउन सकिनँ। वास्तविक के हो भने 8-8 जना सांसद चाहिँ प्रेम आले र किसान श्रेष्ठसँग छन्, त्यसैलाई प्रयोग गरेर हाक्का हाकी उनीहरूले चाहिँ माधव नेपाललाई मन्त्री बनाउन लागि बाध्य बनाए। यसलाई नै हामीले अग्रगमन भन्यौँ। राम्रोसँग सुन्नुपर्छ प्रचण्डले, यो कस्तो अग्रगमन हो। माधव नेपालले पनि बढ्ता होइन, माधव नेपाल म भन्छु तिम्रा मान्छेहरू गोकुल बाँसकोटाको शैलीमा आउँदैछन्, हामीलाई हप्काउँदैछन्, यो महँगो पर्छ। यो हो, यो नेपालको राजनीतिको समस्या हो, एकदम महँगो पर्छ यो। हामी हप्की दप्की खान लागेको छैनौँ, किन हामी देश जनताको विरुद्धमा केही पनि गरेका छैन। हामी त इन्टायरली माधव नेपालहरूको पक्षमा छौँ, तर पार्टी फुटाउनु ठिक भएन कि भन्ने हाम्रो कुरा हो। हामी प्रेम आलेको पक्षमा छौँ, तर व्यवसायी व्यक्तिहरूलाई लाठा लिएर खेद्दाखेरि सरकारको इमेज राम्रो जाँदैन कि भन्ने ठाउँमा मात्रै हाम्रो भिन्न मत छ। अब हामीमाथि नै प्रश्न उठाउन थालेपछि अनि यिनीहरू गोकुल बाँसकोटाको अर्को संस्करण भएन? यस्ता बाँसकोटा त ती थिए त, किन प्रेमाले चाहियो हामीलाई? तर यो कुरा प्रेमाले त बुझ्दैनन्, किन उनी त बिचौलियाको संस्कारबाट त्यहाँ पुगेका छन्, तर माधव नेपाललाई त महँगो पर्छ यो हो। यो प्रवृत्तिले नेपालको राजनीति बिग्रेको हो। त्यहाँ चन्द्रदेव जोशीले त्यही कुरा भनेका छन्, त्यो केशरसँग रायमाझी बनाएकै पुष्पलालले हो,
पुष्पलाल आफै दरबारबाट निस्किँदै थिए त्यस बेला भन्नेहरू पनि छन्, फेरि बजारमा आर्टिकल
होइन? त्यो अर्को पाटो हो, त्यो त पुष्टि होइन, त्यो त अर्को
लेखिरहेछन्, होइन, घुमाएर पुष्पलाल नै दरबारिया हो भन्ने पनि अर्थ लाग्ने गरी भनिरहेछन्।
होइन, त्यो त अर्को पाटो भयो, त्यो त पुष्टि हुँदैन, छोडिदिउँ। तर खालि त्यहाँ चाहिँ चन्द्रदेवले के भनेको छ भनेदेखि, र त्यो कुरा सत्य छ, किनभने केशरजङ रायमाझी पोलिट ब्युरोमा नि छैनन्, खालि केन्द्रीय कमिटीमा मात्रै छन्। अब केन्द्रीय कमिटीको मान्छे कार्यवाहक महासचिव हुनै सक्दैन। कोही पनि कार्यवाहक महासचिव हुन तयार नभएपछि इन्क्लुडिङ पुष्पलाल, चिन जाने डेलिगेसन बन्दै थियो, मनमोहन चिन जाने, अनि त्यसपछि शम्भुराम अनि कमर शाह, तिनजनाको डेलिगेसन त्यहाँ जाने भयो। अनि पार्टीले के भन्यो भने पुष्पलाललाई तपाईँ कार्यवाहक बस्नुपर्छ। पुष्पलालले के भन्यो भनेदेखि किन मलाई चिनको डेलिगेसनमा हालिएन, कि यो रियलाइज गर्नु पर्यो, होइन भने म कार्यवाहक बस्दिनँ भन्थे। त्यसो भने को बस्ने त भन्ने कुरा भयो। अब केशरजङ रायमाझी भन्ने छट्टु स्यालु त्यहाँ बसिरहेको थियो, कोही बसेन भने म बसिदिन्छु नि, हे गरिदियो लौ त भन्दै। अब त्यत्रो त्यति बेलाको एमबिबिएस डाक्टर टाई लाएर हिँड्ने 7 सालमै, यहाँका मान्छेले टाई देखेकै थिएन, मलाई अहिले पनि टाई लाउन आउँदैन, त त्यत्रो सम्भ्रान्त परिवारको मान्छे म गरिदिउँ त भन्थे। अब यी माराले ला भनेर जिम्मा लाए, लाको लाकै भयो। यो गरी गरिकन उसलाई महासचिव बनाउने अनि यसको दोष उसलाई दिने भन्छन् चन्द्रदेव जोशीले। यसमा डिस्कस गरौँ।
होइन, डिस्कस नगरौँ, यो पुरानो कथा भइसक्यो। भोलि फेरि एउटा प्रवृत्ति नेपालका वामपन्थीहरूको प्रवृत्ति र चरित्रमाथिका बहसमा हामी गरौँला। यस्ता प्रवृत्ति त कति हो कति डाक्टर साहबले अब लेख्नै बाँकी छ। त्यस बेला पनि धेरै पुस्तकमा डाक्टर साहबका यी विषयहरू पनि समीक्षात्मक रूपमा आउनेछन्, समालोचनाका हिसाबले आउनेछन्, हामी आशावादी छौँ। तर डाक्टर साहब, जे परिदृश्य र प्रवृत्तिहरूबाट विकास भएको अहिलेको स्थिति छ, अहिले पनि दरबारको चक्कर काट्नुले के अर्थ राख्छ भन्ने अर्को रोचक प्रश्न छ क्या, बताइदिनु।
होइन त्यो त
काट्नेहरू त काटिराखेका छन्, यसको के अर्थ छ कि छैन?
होइन त्यो त बाबा जस्तो मैले नै दरबार भनेको ज्ञानेन्द्रसँगको उठबसलाई भनेको त होला, त्यो त म आफै गएको छु, मलाई नै दरबारिया भनेर
त्यही भने हो मान्छेले। तर उठबस त होइन नि त तपाईँको, भेटघाट होला, उठबस भन्न त्यसलाई मिल्छ?
फ्रेन्डसिप हुँदैन त कोहीसँग, होइन त्यसैलाई नै उनीहरू दरबारको चक्कर भन्छन्।
त्यसलाई राजनीतिक भाषामा उठबसमा बुझियो भने त फेरि गलत हुन्छ होला नि त।
होइन ए बाबा, उठबस भन्नाले हाय हलो त हो।
हाइहाल्यो साथीभाइ मित्रताको हाइहाल्यो एउटा कुरा भयो, तर यो उठबसलाई पोलिटिकल्ली बुझिदिने फेरि बुझक्कडहरूको कमी छैन नि।
अनि होइन हो, यही बुझकडले चाहिँ त्यो दरबारको कुरा गरे, नत्र दरबारै छैन त्यहाँ। अनि के को दरबार हुन्छ अहिले?
खालि ज्ञानेन्द्र शाहजी मात्रै हुनुहुन्छ,
अनि ज्ञानेन्द्र नागरिकको रूपमा सबभन्दा धेरै कर तिर्ने एउटा निष्ठावान उद्यमीको रूपमा व्यवसाय, अनि त्यस्तोलाई त्यो त हाम्रो मित्र पो हो त।
व्यवसायी देशभक्त नागरिक
सहजै नारायण हिटी छोडेर भीमा नागार्जुनमा गएर चाहिँ बसिरहेको एउटा चाहिँ रिटायर एउटा नागरिकलाई, इमान्दार नागरिकलाई दरबारीय त के भने हो त्यस्तो? उसले चाहिँ घरबाटै बाहिर ननिस्किनु पर्ने, बिहा बटुलो नै नगर्नुपर्ने
होइन, त्यतापट्टि छैन। तर पनि यो खालको प्रवृत्तिलाई राजनीतिकरण गर्न खोजिँदैछ। चक्कर काट्ने प्रवृत्तिलाई पनि राजनीतिक कलेबर दिएर अर्को स्थिति बन्दैछ नि डाक्टर साहब, के हो यो भनेर मैले जिज्ञासा राखेको।
होइन। त्यही त मैले भने नि, यो त यो उनीहरूको दिग्भ्रम हो। उनीहरूले चाहिँ हरेक कुरामा राजनीति देख्छन्, हरेक कुरामा स्वार्थ देख्छन्, आफ्नो जय जयकार नगर्ने बित्तिकै उसलाई दुश्मन देख्छन्, प्रेम आलेको जस्तो। हामी प्रेम आलेका दुश्मन हो र हामी एकदम प्रेम आलेलाई चाहिँ हामी स्याबास भन्ने मान्छे, ठिक शैलीमा गर्न भाइ मात्रै भनेको हामीले। त्यो त प्रेम आले घरको एउटा प्रेम आले होइन नि, यो देशको मन्त्री हो नि त, बुझ्दैन। मन्त्री भइसकेको मान्छे यस्तो हुन्छ भने अनि अब सबै मान्छेहरू दरबार के हो, ज्ञानेन्द्र के हुन्, निवृत्त भएपछि के हुन्छ, यो देश कसरी बन्यो, यसमा राज संस्थाको के योगदान भयो, ज्ञानेन्द्रको के स्थान हुन्छ, कस्तो परिस्थितिमा ज्ञानेन्द्र राजा भएका छन्, त्यो सब त किनभने अनेक आरोप उनीमाथि लगाइएको छ। दरबारको हत्याकाण्ड कसरी भयो भनेर सबै टाउकामा लगेर हालिदिएको छ। अनि यो त छिछि दूर दूरको स्थिति भएन। त्यत्रो 4000 सेनाको बिचमा बसिराखेको संस्थाले भन्न सक्दैन कि यो घटना कसरी भयो।
अनि उसले त भनिसक्यो यो सुरक्षाको दायित्व हाम्रो होइन, नेपाली सेनाले भनिसक्यो राजाको सुरक्षाको दायित्व हाम्रो थिएन, हामी जिम्मा लिँदैनौँ भनिदिइसक्यो।
अनि त्यसो अनि हो, अनि यस्तो जब अनि यस्तोमा
जहाँ 4000 सेना घेरामा बसेको छ त्यसको दोषी ज्ञानेन्द्र भनेर हिँडिरहेछन् लाल बुजक्कडहरू, कमी छैन।
अनि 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 के
तर डाक्टर साहब यो पाटो जनताले विवेक हुने मान्छेले फरक तरिकाले समीक्षा गर्लान्। तर एउटा अर्को विषय छ, जस्तो नेपाली राजनीतिमा तिनवटा कुराहरू देखिएका छन्। एउटा यो व्यवस्था असफल भयो भन्ने प्रवृत्ति छ, दोस्रो यो व्यवस्था मान्दिनँ भन्ने प्रवृत्ति छ, अर्को यो व्यवस्था साह्रै सुन्दर र भाग्य विधाता जनताको भाग्य र भविष्यको फैसला गर्ने साह्रै उत्तम नै चिज यही हो, यसैले स्वर्गमा पुर्याउँछ, यो स्वर्गको ऐना हो यो व्यवस्था भनेको भन्ने एउटा प्रवृत्ति छ। यी तिनवटा प्रवृत्तिहरू कसरी नेपाली राजनीतिमा टक्राउँदैछन् र अब कस्तो सङ्केत देख्नुहुन्छ बताइदिनुहोस् त।
होइन, अब त सङ्केत भन्ने हो भने यसले निम्त्याउने भनेको अराजकता नै हो। अराजकता भनेको आम नेपाली जनता फेरि भुमरीमा फस्ने नै कुरा हो।
यो स्वर्गको ऐना हो यो व्यवस्था,
होइन, स्वर्गको ऐना त तिनीहरूले भनेका छन् जसले स्वर्गको राज भोगिराखेका छन् नि त बाबु।
यो उनीहरूले भन्ने कुरा हो।
यो उनीहरूको कुरा भयो, उनीहरूको विचारमा
यो व्यवस्था असफल भयो त, असफल भयो भन्नेहरूलाई के छ त तपाईँको?
यो व्यवस्था असफल भयो, तर यसलाई प्रतिस्थापन गर्ने संयन्त्र खोइ मैले अघि भनिसकेँ।
यो व्यवस्था मान्दिनँ भन्नेहरूलाई के भन्नु?
जस्तो त्यो त उनीहरूको आत्मनिर्णयको अधिकार हो नि, यो व्यवस्था मान्दिनँ भन्नु पाइँदैन, मलाई कालो रङ मन परेन भन्न पाइँदैन।
अब कसरी टक्राउँछ, स्थिति के छ बताइदिनु।
होइन, अब त त्यही भने यो त टक्राउने भयो। यो व्यवस्था स्वर्गको सुन्दर फुलझडी हो भन्ने एउटा भयो, यो त फोहोरको डङ्गुर भन्ने अर्को भयो। भनेपछि एउटा सुन्दर राजमार्गमा एउटा फोहोरको चाहिँ डङ्गुर छ भने त फाल्नु पर्यो त्यसलाई त। ऊ भन्छ म यो फोहोरलाई इन्धनमा रूपान्तरण भए पनि इन्धनको स्रोत हो भन्छ ऊ चाहिँ। यो भन्छ होइन गनाइसक्यो मलाई त, यसले त प्रदूषित बनाइसक्यो यहाँ त, म त फाल्छु भन्छ ऊ चाहिँ। त्यसमा लु फाल्न त भन्यो, एउटा डोजर चाहियो, डोजर खोइ, त्यसपछि सिसडोलमा पुर्याउनु पर्यो यो फोहोर। सिसडोलमा दादाहरू यसो गरेर बसेका छन्, मलाई जे दिन्छु भनेको त्यो दे, होइन भने म यहाँ फाल्नै दिन्न भन्छन् दादाहरू। अब त्यो फोहोर के गर्ने, यो प्रश्न हो आजको। फोहोर भयो स्वर्ग भयो भनेको थियो नि भाइले, त्यसैबाट मैले पुष्टि गरिदिएको। यसलाई सिसडोल पुर्याउनु पर्यो। अब सिसडोलमा त दादाहरू, त्यहाँ दादाहरू चाहिँ यति यति भन्छन् अरे, त्यहाँ डाँट्राको दादा बसेका हुन्छन्, म झार्नै दिन्न भन्छन् उनीहरूले।
ढाट राखेर बसेका छन् भाइहरू।
ल भइगयो भन्छ, 5 लाख गोजीमा हालिदिन्छ, फेरि 3 महिना फोहोर फालिन्छ। तर के थाहा मान्छेलाई त्यो फोहोरले सिसडोलको एरिया नै गनाएर चाहिँ मान्छेलाई क्यान्सर भइसक्यो। जसरी पशुपतिका बाँदरहरू त्यो अखाद्य वस्तु खाएर चाहिँ सम्पूर्णमा क्यान्सर छ अरे भन्ने सुनिन्छ। यो अझ एड्स भन्ने छ पशुपतिको बाँदरमा त। किन त्यो पानीलाई उनीहरूले ढल बनाइसके, वरिपरि अखाद्य वस्तु यति फालेको छ, बाँदरले त्यो खाइराखेको छ, तिर्खा लाग्छ अनि गएर ऊ बागमतीको ढल पिउँछ। अनि के हुन्छ त्यसपछि?
अझ भन्नुपर्ने कुरा त के भने त्यो बागमतीको पानी त हामी गौमाताले पनि पिउँछिन्, अनि त्यही गौमाताको दुध पिएर भाइले हामीसँग अन्तर्वार्ता लिनु पर्दाखेरि जस्तो अनुहार देखा पर्छ, जुन अनुहारमा यो उमेरको मान्छेमा जे चमक देखिनुपर्ने हो त्यो नदेखिनुको कारण चाहिँ यो हो। तर भाइलाई केमा गौरव छ भने मैले बिहानै एक गिलास दुध पिएको छु, म दुरुस्त छु। यो ठुलो भ्रम हो नि। यो व्यवस्थाको सुन्दरता, यसको कुरूपता, यसका बीचको द्वन्द्व हो ती हो। अब यसलाई बुझ्न अब मैले यसलाई एउटा चाहिँ बिम्ब प्रयोग गरेर भन्न सकेँ, ममा एउटा प्रतिभा थियो थिएन, मैले प्रयास गरेँ। अब सबै मान्छेले यसरी व्याख्या गर्छन् गर्दैनन्। महत्त्वपूर्ण कुरा चाहिँ तल श्रोताहरूले यसलाई यस रूपमा लिन्छन् कि बायसमा पनि प्रतिगमन देख्छन्। अब हरेक आलोचनामा या त पैसा देख्ने या त किनबेच देख्ने त्यो प्रवृत्ति पनि हाबी छ। जबसम्म यो स्थिति अझ नेतृत्वमा बसेका मान्छेमा जबसम्म यो चिन्तन हुन्छ, नत्र एउटै प्रचण्डले खबरदार हामी लडेर आएका छौँ, नेपाली जनताले धेरै दुःख पाए, अब भ्रष्टाचार, कुशासन, अस्थिरता र अराजकता हामीलाई मान्य हुँदैन मात्रै भनिदिएको भए हामीले आधी बाटो तय गरिसक्यौँ अहिलेसम्ममा। सब थर यस्तो हुन्थे माओवादी भनेपछि। तर माओवादीको यस्तो बनाउने शक्ति भनेको त आम मान्छेलाई यस्तो बनाएर आफू मस्ती मार्ने पो रहेछ त। त्यसपछि नै आजको स्थिति आयो, नत्र माओवादीको विषयमा यति बोल्न सक्थ्यो त कसैले? अब अहिले प्रचण्डलाई नै मान्छे थप्पड हान्न थाले, प्रचण्डकै गुरिल्लाहरू। त्यसपछि हाम्रो राजनीति असहाय भएको, यो असहाय राजनीतिलाई कोरामिन दिने कसले हो? त्यसकारण एउटा इमरान खान चाहियो मैले भनेको छु। अब म इमरान खानको माग यहाँ गरेको गरेको छु, पाकिस्तानकै इमरान खान ढल्ला भने जस्तो भइसक्यो यहाँ। भनेपछि त्यो पनि सजिलो कुरा छैन। त त्यो असहजता र चुनौतीको कारणले न आजको यो व्यवस्था र आजको यो व्यथिति बरकरार छ। होइन भने स्थायित्व र समृद्धिको लागि हामीले चाहिँ वामपन्थीलाई 2/3 दिएको होइन, त्यो भाँडेको अनि कसले? हामीले हो, त्यो दरबारियाले हो, त्यो प्रतिगामीले हो, भारतले हो। त्यो भारतले नै हो भने पनि त्यसलाई चाहिँ धाराशाही बनाएको त यिनीहरूले हो नि त। केपी ओली त नेपाली हुन् नि। शेरबहादुरलाई प्रधानमन्त्री बस्ने आदेश हो, लोकतन्त्रवादी हुँ भन्छन् त। लोकतन्त्रवादीले गर्ने धर्म त्यही हो। नेपाली काङ्ग्रेसहरू अब के भन्छन्? अब जित्ने पालो थियो नेपाली काङ्ग्रेस, अब हार्नेमा ऊ पुग्यो, किनभने उसले गल्ती गर्यो नि त। अब हामी नै भन्छौँ दण्डित गर्नुपर्छ यिनीहरूलाई, अब प्रचण्डलाई रिवार्ड गर्नुपर्छ भन्ने ठाउँमा हामी छौँ त, फेरि केपी ओली आउँछन् अनि के हुन्छ त? भन्छन् म केपी ओलीको अनुमान हो चाहिँ को त? अब अनुमान देखिएन यहाँ। अब अहिले जो स्थानीय निर्वाचनको सन्दर्भमा हामीले सुरुमा उल्लेख गऱ्यौँ, अब स्थानीय निर्वाचन गर्नेपट्टि यिनीहरू छैनन् भन्ने कुरा त नाङ्गियो नि त। भनेपछि यिनीहरू र जस्तो माधव नेपालले यही तर्क निकालेर चाहिँ पार्टी फुटाए। रामकुमारी झाँक्री के भन्थिन् भने केपी ओलीले निर्वाचन त भनेका छन् तर यो नहुने नगर्ने निर्वाचन हो। उनले त नगरेर देखाइदिन् त। यिनीदिन स्थानीय निर्वाचनको समय सारिणी निस्किनु, ऊ निर्वाचन आयोग मलाई डेट देऊ डेट देऊ भन्दैछ। राष्ट्रपतिलेसम्म सङ्केत गरिसकिन् संविधानको उल्लङ्घन होला। मैले भनिदिइसकेँ राष्ट्रपतिलाई तिमीले टेक ओभर गर्नुपर्छ। अब म यस्तो कहिले पनि बोलेको थिइनँ। यो हाई टाइम हो कि now राष्ट्रपति has to take over because of this. म फर the first time, र म मात्रै हुँ संवैधानिक पद हो त्यो, राष्ट्रपतिले सक्रिय राजनीतिमा सोच्नु पनि हुँदैन भन्ने म एकजना मान्छे मात्रै हो नेपालमा। नत्र त यिनीहरू कहिले रामवर्ण ल्याउनुपर्छ भन्थे, कहिले विद्या भण्डारीले नै के के नै गर्छन् भनेर यिनीहरू नै उफ्रिन्थे। मैले भने होइन है, राष्ट्रपतिको त तलबाट गएको कागज सदर गर्ने मात्रै हो, तारन्तार यो भने कत्रो बदनाम गर्थे त हिजो राष्ट्रपतिको। अब फेरि थाल्छन् यिनीहरूले, किनभने राष्ट्रपतिले यो गल्ती भइरहेछ भनिसकिन्। यो उनले किन राष्ट्रपति त संविधानको संरक्षक हो नि, संविधानको संरक्षकले अभिभावकले देखिरहेछ कि सन्तानलाई टाइगरले चाहिँ थुत्दैछ। रमिता आएर आमाले हात बाँधेर बस्न सक्थ्यो नि त्यो बेला, जे त होला हाम फाल्छ नि त त्यहाँ
त्यो बेला आयो राष्ट्रपतिले त्यो गर्नु पर्यो।
त देखेँ अब भयो नि त भने। अब
डाक्टर साहब, यो एउटा गम्भीर विषय डाक्टर साहबले राखिदिनु भयो। अब राष्ट्रपतिलाई पनि त्यो सजिलो त छैन नि त, त्यो भने जस्तो सजिलो छ त राष्ट्रपतिलाई तपाईँले भने जस्तो टेकओभर गर्नका लागि सजिलो छ?
होइन, यो त एउटा मैले एउटा त्यो बिन्दुमा चिज पुग्यो मात्रै भनिदिएको नि त। राष्ट्रपतिले साँच्चै गर्न आँट्यो भने त सजिलो अप्ठ्यारो त ठोकिदिन्छ नि त। केपी ओलीले यो गर्ने अवस्था थिएन, गरिदिए त। अनि यिनीहरूले गर्ने अवस्था थिएन, गर्न आँटेका छन् त
तर यो संवेदनशीलता यो सरकारका गठबन्धनका दलहरू, सरकारका नेतृत्व देउवाजी र मन्त्रीहरू किन बुझ्दैन र अन्टसन्ट गरिरहेका छन् भन्ने विषय एउटा बताइदिनु डाक्टर साहब। रामकुमारी झाँक्री त्यस्तै अन्टसन्ट के के गरिरहेछन्, करोडौँको भ्रष्टाचारको कुरा उनका लागि आइरहेछ, प्रेम आले त्यसो गरिरहेछन्। यतापट्टिको यो संवेदनशीलतापट्टि त फिटिकै छैनन् उनीहरू। कम्तीमा मन्त्रीले त अलिकति मास्तिर उठेर पार्टीभन्दा र यो आफ्नो स्वार्थ निजीभन्दा मास्तिर उठेर एउटा भूमिका खेल्नुपर्ने होइन। राष्ट्रिय जीवनमै यस्तो स्थिति आएपछि, संवैधानिक रूपमा यस्तो परिस्थिति आएपछि उठ्नुपर्ने हो कि होइन डाक्टर साहब?
होइन। अब त्यो त अब त्यसैले मैले भनेको
त्यो विवेकको त्यो योग्यताको मान्छे भएन भन्ने डाक्टर साहबको परिभाषा त पहिलेदेखि छ।
यस त्यो त्यस यस यस त्यो त
तैपनि युवा हुँ के के न हुँ म भन्ने रामकुमारी झाँक्री त अझ ओलीमाथि खन्नेको खन्ने छन्। यो त केपी ओलीले राष्ट्रको माटो नै धुमिल्यायो, विद्रूप बनायो, प्रदूषित बनायो, यस्तो भनिराखेको छ।
त्यसकारण मैले भने अब जनता नै जनार्दन हुन्, यो सबलाई उनीहरूले नै निरूपण गर्नुपर्छ। उनीहरूले न्याय नगर्ने हो भने यीमध्ये कसलाई किनारा लगाउनु पर्ने हो, नलगाउने हो भने यो द्वन्द्व जारी रहन्छ। नेपाली जनता हो, तिमीहरूले कहिलेकाहीँ विवेक प्रयोग नगर्ने हो भने यिनीहरूले यो देश बेच्छन् अब। किनभने अब यिनीहरूको जुन कार्यशैली भयो, किनभने केपी ओलीबाट जुन गोकुल बाँसकोटाहरूलाई पाल्ने पोस्ने काम भयो, कृष्ण गोपाल श्रेष्ठ जहिले जस्तो बडी ल्याङ्ग्वेज र शैलीमा बोल्थे त्योभन्दा धेरै खराब चाहिँ प्रेम आलेहरूको देखिँदैछ अहिले। भनेपछि हामीलाई त एउटै गोकुल बाँसकोटा काफी थियो, 10 जना प्रेम आले हामीलाई किन चाहियो, 10 जना गोकुल बाँसकोटा किन चाहियो हामीलाई? त्यसकारण मैले भने गोकुल यो रामकुमारी यिनीहरूबाट त मेरो त केही अपेक्षा छैन। माधव कुमार नेपाललाई म भन्छु, तपाईँले जे कारणले पार्टी फुटाउनु भएको छ त्यो अनुकूल र त्यो पुष्टितर्फ विषय गइरहेको छैन। चाँडो हस्तक्षेप नगर्ने भने रियलमा तपाईँ सकिनुहुन्छ। मान्छे त भनिरहेछन् माधव नेपाल सिद्धिन्छन् भनेर, तर मैले यस्तो हार्डवर्क कहिले पनि भनेको थिएन। तर यो बिचमा जुन मैले प्रेम आलेको तौर तरिका देखेँ, व्यक्ति व्यक्तिसँग झगडा गर्न आउने मन्त्री भएर हाम्रो प्रेम आलेसँगको झगडा होइन नि, त्यो पद र त्यसले गर्नुपर्ने आचरण त त्यो त हाम्रो पद हो नि, त्यो हाम्रो तलब भत्ता खाएर बस्ने मान्छे होइन प्रेम आले भने, कि कुमालेको प्रेम आले भने। प्रेम आलेले त हामी केही भन्दैनौँ नि, हाम्रा दाजुभाइ जस्तै हुन्, उनीप्रति हाम्रो भित्रैदेखि सम्मान छ हामी।
तर सार्वजनिक उसमा बसेर बवन्डर सृजना गर्नु
तर बसेर त मान्छेलाई त्यो त पाइँदैन नि, त्यो त त्यो पद हो नि बाबा, त्यो पदलाई झम्टेको प्रेम आलेलाई मान्छेले केही कुरा भने हो र? खाइस् भने पनि त्यो पद दुरुपयोग गरेर खाइस् न भनेको हो। प्रेम आलेको घर आलेको बाबु परिवार ल्याएर तैँले खाइस् भनेकै छैन नि हामीले, खाऊ नि त्यसकै गर भन्नु न भन्नु मान्छे काठमा गरिस् फलानु गरिस् भन्छन् होइन। त्यसमा त्यसो भने हिसाब किताब गर, पारदर्शी गर भनेको छैन नि हामीले। त्यो उनको पेसा भयो, उनको व्यवसाय भयो। तर अहिले त उनी जवाफदेहीपूर्ण चाहिँ पदमा छन्। अब त्यही बतासको कुरा गर्दा पनि एउटा प्रक्रियाबाट उनले लिएको होला नि त त्यो कागज त। प्रक्रियामा यो कि सोध भाइ भनेर सचिवलाई पो हराउने हो त।
अनि रद्द पनि गर्दैछन्, कहिले दिन्छन् कहिले रद्द गर्छन्, यस्तो प्रक्रिया चलिरहेछ।
अब रद्द गर्दैछन् त अनि क्षतिपूर्ति, अब यो त पहिला धमिजामा पनि रद्द गरे नि त, अरबौँ रुपियाँ क्षतिपूर्ति तिर्नु पऱ्यो र नेवानी समाप्त हो। त्यसो भने त्यो फाइल पल्टाउनु न त, किन योगेश भट्टराईको फाइल मात्रै, व्हाइट बडीको फाइल निकालुन्, नेवानी किन सिद्धिएको छ?
क्यान्टोनमेन्ट जिउँदैछ, बालुवाटार जिउँदैछ, सबै कुरा छन् नि।
अहिले प्रेम आलेको मात्रै कुरा गरौँ न, अहिले खालि आफ्नो मन्त्रालयको मात्रै कुरा गरौँ, किन सिद्धियो त नेवानी भनौँ न त। त्यसो भने त्यो नहेर्ने। अनि यसले ल मैले माने बतास कुनै दुधले नुहाएर धोएको बतासलाई उन्मुख दिनुपर्छ, हाम्रो मैले त सेन्ट्रल जेलमा लगेर हालिदेऊ न भनेको छु, सेन्ट्रल जेलमा लगेर हालिदेऊ, मलाई केही पनि भन्नु छैन। तर एउटा उद्यमीले राज्यसँग सम्झौता गरेर गरे पनि त उसले फटाइ गरेको भए पनि आफ्नो निकायलाई प्रयोग गरेर भएको छ भनेपछि त उनले त आफ्नो निकायलाई पो कारवाही गर्नुपर्छ त। दिने मान्छे जिउँदैछन्, ती छन् भेषनारायण दाहाल जिउँदैछन् नि, सचिवहरू छन् त्यहाँ जिउँदैछन्। यो फाइल के तरिकाले तिमीहरूले गरेका छौ, यहाँ मलाई दुराशय जस्तो लाग्छ, 5 दिनभित्रमा चाहिँ मलाई चित्तबुद्धो जवाब दिनु त भन्ने त उनीहरूलाई हो नि। लाठो लिएर उद्यमीलाई थर्काउँदै हिँड्ने हो। मैले भने अब फेरि पशुपति मुरारका फस्छन् भनेर फसे त उनी 50 करोडमा। अब म उद्यम छोडेर जग्गा कारोबारमा जान्छु भने यिनीहरूले के दलाल मात्रै जन्माउनु खोजेको? उद्यमीहरूलाई थर्कायो भने त ऊ त्यस्तोमा जान्छ ऊ। अब ऊ बिस्तारै पोको पार्छ, आफू जहाँबाट आएको त्यतातिर हिँडिदिन्छ यदि बाहिरको निवेशकर्ता हो भने।
अनि स्वदेशकै हो भने पनि उसँग पैसा हुन्छ, जुनै देश गएर सेटल हुन सक्छ नि।
बास बास अनि त्यसबाट के भयो त?
एउटा व्यवसाय विस्थापित हुन्छ।
अनि हो यो मैले भनेको प्रेम आलेले व्यक्तिगत रूपमा लिदिए त्यसलाई, हाम्रो केही पनि कसैसँग छैन व्यक्तिगत रूपमा। यी चिजहरूलाई चाहिँ समयमा नबुझिदिने हो भनेदेखि यो अहिलेको चाहिँ चुनौती हो नि, व्यवस्था चुनौती होइन नि, यो त अवस्थाको चुनौती हो।
अवस्था र प्रवृत्ति नै मुख्य चुनौती हो भन्ने,
हो। त्यसले गर्दा मान्छेलाई के लाग्यो भने खोइ त हामीले जनयुद्ध लड्यौँ हामीलाई केही भएन, खोइ त हामीले गणतन्त्र ल्यायौँ हामीलाई के भनौँ। राष्ट्रपतिलाई त यिनीहरूले लखेट्नसम्म लखेटेको हो नि त। अब अहिले 24 घन्टामा यिनीहरूले त गालीको बौछार छोड्नुपर्ने मैले त्यस्तो काहीँ पनि देखिनँ। मतलब अब उनीहरू नै राष्ट्रपतिलाई कन्डेम गर्ने ठाउँमा छैनन्, किनभने धारा 255 यिनीहरूले 225 यिनीहरूले दुरुपयोग गरेको कुरा सत्य हो। स्थानीय निर्वाचन टाल्न पाइँदैन, यो राष्ट्रपतिले बोल्नै पर्ने बिन्दु थियो भन्ने आम रियलाइजेसन हो, जबकि यो राष्ट्रपतिले बोल्ने कुरा थिएन।
तर बाध्य गराइदिए।
यस्तो हो, यो हामीले भनिदिएको। यसकारण हिजो पनि यस्तै गरायो नि त अब केपीले, तर बढ्ता गरेको हुनाले समाजले त्यसलाई सहेन। किन केपी ओलीले प्रतिगमन गरे भन्ने अफवाह यो परमादेशी ग्याङले चाहिँ समाजमा ल्याइदिएपछि हो कि भन्ने लाग्यो। अनि त्यसो भने यो चाहिँ त्यो चाहिँ प्रतिगामी, यो चाहिँ अग्रगामी नै हो त। यो चाहिँ चुप, अब सोसियल मिडिया बोल्न नसक्ने ठाउँमा पुगेपछि डिमोरलाइज भएन। यो सुकेको चाक भएकाहरूलाई मैले त्यहाँ कहाँ गयो भाइ हो तिमीहरूको चाक त देखिँदैन त भनेको त्यहाँ हो, जहीँ त्यहीँ गएर सुकेको चाक हल्लाइदिने।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।